पछिल्लो 24 घण्टामा 255 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 4616 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल संक्रमितहरूको संख्या 16,423 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 16 जना र ललितपुरमा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 20 जना कोरोना भाइरस कोभिड-19 का संक्रमितहरू थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भएको परीक्षणमा थप 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आजदेखि 4 दिनसम्म यो वर्षकै धेरै पानी पर्ने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार असार 25 देखि 28 गतेसम्म प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशमा धेरै पानी पर्ने अनुमान गरिएको छ। मोरङ प्रहरीले सामूहिक बलात्कारमा संलग्नको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय उल्लाबारीले 4 महिना अघि 17 वर्षकी किशोरीमाथि भएको सामूहिक बलात्कारमा संलग्न भएको आरोपमा उल्लाबारी नगरपालिका 5 का 30 वर्षका प्रदीप खतिवडा र 21 वर्षका भेषराज आचार्यलाई पक्राउ गरेको हो। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 3, झापामा 7, सुनसरी, इलाम र ताप्लेजुङमा 2-2 जना र तेह्रथुममा 1 जनामा संक्रमण देखिएको छ। मोरङको लेटाङ नगरपालिकामा 1 जना पुरुष र धनपाल थानमा 2 जना पुरुष, झापाको मेची नगरमा 1 जना महिला, 4 जना पुरुष, बिर्तामोड र हल्दीबारीमा 1-1 जना पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। इपिएस रोजगारी प्रक्रिया पूरा गरेर अन्तिम उडानको पर्खाइमा रहेकाहरूले प्रदर्शन गरेका छन्। रोजगारीको लागि दक्षिण कोरिया जान वातावरण सिर्जना गर्न माग गर्दै उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्रीज्यू म थाकिसके, म मेरो सपना कसरी पूरा गरौँ, बाटो देखाइदिनु, तिमीले त कुर्सी बचाउला, हामीले त जागिर कसरी बचाउने, कि रोजगारी दे कि कोरिया जान दे जस्ता नारा लेखिएको प्ले कार्ड बोकेर प्रदर्शन गरेका छन्। नेपाल विद्युत प्राधिकरणले गत चैत, वैशाख, जेठ र असारको विद्युत महसुल यही 7 साउनभित्रमा तिरेमा जरिवाना नलाग्ने व्यवस्था गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 19 असारमा 7 साउनभित्रको महसुल तिरेमा सबै प्रकारका ग्राहकलाई जरिवाना नलाग्ने निर्णय गरेका हुन्। गण्डकी प्रदेशमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कास्कीका 2 स्थानीय तहमा नयाँ संक्रमितहरू फेला परेका हुन्। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरका 10 जना छन्। उनीहरू 25 देखि 51 वर्ष उमेर समूहका पुरुष छन्। उनीहरूमध्ये अन्नपूर्ण गाउँपालिका ठेगाना भएका 1 जना, कुवेतबाट आएका 2 जना, साउदीबाट आएका 4 जना, युनाइटेड अरब इमिरेट्सबाट आएका 1 जना र भारतबाट आएका 2 जना रहेको पोखरा महानगरपालिका स्वास्थ्य शाखा प्रमुख हेमन्त पौडेलले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा प्रदेश 2 मा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको PCR परीक्षणका क्रममा सिरामा 2 जना, सप्तरीमा 2 जना र बाह्रमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सिराको नवराजपुर नगरपालिका 5 का 2 जना, सप्तरीको बोधे बसाइन नगरपालिका वार्ड नम्बर 3, 9 र 10 का 4 जना र बाह्रको निजगढ नगरपालिकाका 7 का 1 जनामा संक्रमण पुष्टि भएको छ। यसैसँग प्रदेश 2 मा संक्रमितहरूको संख्या 3761 पुगेको छ, जसमध्ये 247 जना महिला संक्रमितहरू रहेका छन्। सरकारले बिदामा आएकाहरूलाई विदेश फर्किन फेरि श्रम स्वीकृति खुल्ला गरेपछि 1000 बढी नेपालीहरूले श्रम स्वीकृति लिएका छन्। सरकारले विदेशबाट बिदामा आएका र भिजा अवधि बाँकी रहेकाहरूलाई विदेश जान बिहिबारबाट फेरि श्रम स्वीकृति दिन थालेको थियो। युएई, मलेसिया, जापान र कतारमा जान सबैभन्दा धेरै पुनः श्रम स्वीकृति जारी भएको छ। नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच झण्डै 2 घण्टा छलफल भएको छ। पार्टीको आन्तरिक विवादलाई लिएर अध्यक्ष द्वयबीच बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल बिना निष्कर्ष सकिएको छ। छलफलमा ओली र दाहाल मात्र थिए। कतारले 161 जना नेपालीहरूलाई डिपोर्ट गरेको छ। उनीहरूलाई कतार सरकारले आफ्नै हवाई खर्चमा नेपाल ल्याइदिएको हो। कतारले विभिन्न सजाय पाएका र आवश्यक कानुन उल्लङ्घन गरेर बसेकाहरूलाई नेपाल पठाएको हो। उनीहरू फेरि कतार जान पाउने छैनन्। कोरोना भाइरस हावाबाट सर्छ भन्ने तथ्यलाई नकार्न नसकिने विश्व स्वास्थ्य संगठन WHO ले बताएको छ। WHO ले हावामा रहने साना कण मार्फत कोरोना भाइरस फैलन सक्ने प्रमाण देखिँदै गएकोले यो तथ्यलाई स्वीकार गरेको छ। WHO को कोरोना भाइरस संक्रमण नियन्त्रण विभागकी प्रमुख प्राविधिक डाक्टर बेनेडेटा अलेग्रान्जिलाले बताएकी छिन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक विवाद चर्किएको बेला प्रधानमन्त्री केपी शर्मा ओली समर्थनमा देशभर प्रदर्शन भएको छ। काठमाडौँ उपत्यकाका साथै देशका विभिन्न सहरहरूमा प्रदर्शन भएको छ। उपत्यकामा कोटेश्वर, चाबहिल, गङ्गबु, कलङ्की, असन, इन्द्रचोक र लगनखेलमा प्रदर्शन भएको छ। कोटेश्वर र असनमा भएको प्रदर्शनमा करिब 200 सहभागी थिए भने अन्य प्रदर्शनमा सहभागीको संख्या कम थियो। दर्शकवृन्द, तपाईहरुलाई यो खबर सुनेर कस्तो महसुस भयो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,19,96,904, निको हुनेहरूको संख्या 69,44,444 र मृत्यु हुनेहरूको संख्या 5,47,610 पुगेको छ। श्रीलङ्कामा कोरोना भाइरस संक्रमितहरूको संख्या 2084, निको हुनेहरूको संख्या 1967 र मृत्यु हुनेहरूको संख्या 11 पुगेको छ। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 7,51,768, निको हुनेहरूको संख्या 4,63,126 र मृत्यु हुनेहरूको संख्या 20,767 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 16,423, निको हुनेहरूको संख्या 7,752 र मृत्यु हुनेहरूको संख्या 35 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।